धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा उद्योग धन्दा सञ्चालन र विकासको वातावरण बनाउनेतर्फ सरकार केन्द्रित रहेको बताउनु भएको छ। मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको उत्कृष्ट महिला उद्यमी सम्मान कार्यक्रममा बोल्दै उहाँले स्वदेशी उद्योगहरूको विकास बिना आर्थिक समृद्धिको कल्पना गर्न नसकिने बताउनुभयो। मन्त्री यादवले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नका लागि स्वयं नेपाली नागरिकहरू नै सचेत हुनुपर्ने भन्दै बिस्तारै विदेशबाट आयातित वस्तुको प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने धारणा राख्नुभयो। मुलुकमा उद्योग धन्दाको विकास गर्दै आर्थिक समृद्धि हासिल गर्ने चुनावी घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गरेर आएको भन्दै उहाँले जनप्रतिनिधिहरूले पनि महिला उद्यमीका लागि आएको बजेटको सही प्रयोग गर्नुपर्ने जिकिर गर्नुभयो। भ्रष्टाचार रहेसम्म मुलुक समृद्धिको बाटोमा अघि बढ्न नसक्ने उहाँको भनाइ छ। उहाँले मन्त्रालयभित्र बसेर नीतिगत संरचना सुधारका लागि पनि कठिनाई भएको गुनासो गर्नुभयो।
अब मन्त्रालयका सबै राम्रो कि म खराब? गाह्रो, बडा गाह्रो छ हेर्नुहोस्, होइन? किनभने हामी जे भन्छौँ त्यो हुँदैन। अब हाम्रो प्रधानमन्त्री भन्छ समृद्ध नेपाल र सुखी नेपाल नेपाली बनाउने, र हामी मन्त्रीहरू हाम्रो ताल अब कति दिनमा होला? हाम्रो फेरि त्यो पुरानै तालमा छ कि बेचेर खाने, सबै उद्योग धन्दा बेचेर खाने तालमा छौँ हामी। सरकारी चिज कहाँ कहाँ छ, हाम्रो ध्यान त्यही छ कि कहाँबाट के आउँछ अनि कसरी समृद्ध नेपाल हुन्छ, अनि जब समृद्ध नेपाल हुँदैन कसरी सुखी नेपाली हुन्छ। नाराले भइदिए त जो पनि नारा लेखिदिन्थ्यो, त्यो 2-4 करोड पोस्टर छपाएर पर्चा छपाएर घर घर बाँड्दा पनि हुन्छ कि म हामी चुनावको बेलामा बाँडेकै हौँ। त्यसैले तपाईँहरूसँग मेरो के आग्रह छ भने तपाईँहरू चाहिँ सशक्त रूपमा अगाडि आउनु पर्यो, सचिवज्यूलाई घचघचाउनु पर्यो, विभागीय प्रमुखहरूलाई घचघचाउनु पर्यो। र जनप्रतिनिधिहरू त महिला हुनुहुन्छ नि त, जहाँ पनि हुनुहुन्छ नि त, हरेक नगरपालिका गाउँपालिकामा प्रमुख नभए उपप्रमुख त हुनुहुन्छ, वाडाहरूमा अनिवार्य छ। तर के को लागि त्यो आएको बजेट बाँडेर खानको लागि कि विकास गर्नको लागि, त्यतातिर पनि तपाईँहरूले ध्यान दिइदिनुपर्छ। र भ्रष्टाचार जबसम्म रहन्छ देश अगाडि बढ्न सक्दैन, हाम्रो देश अगाडि बढ्न सक्दैन। हामी सबै मिलेर देश बनाऊ। विचार कुनै पनि बोक्नुहोस्, जुनसुकै विचार बोक्न पाइन्छ, तर देश समृद्ध भएन भने विदेशमा के छ भने तपाईँको नेपालमा मजदुर मात्रै पाइन्छ।
मुलुकमा उत्पादनमूलक एवं सेवा क्षेत्रको उद्योगको विकासका लागि सरकार उद्यमी र श्रमिक बीच असल औद्योगिक सम्बन्धको रहनुपर्ने आवश्यकता औल्याउँदै मन्त्री यादवले अब सरकारी उद्योग बेच्न नदिइने स्पष्ट पार्नुभयो। कार्यक्रममा विभिन्न जिल्लाका महिला उद्यमीहरूलाई नगद पुरस्कारसहित उत्कृष्ट महिला उद्यमी सम्मान प्रदान गरिएको थियो। विभिन्न व्यवसाय गरेका महिलाहरूलाई उनीहरूको योगदानको कदर गर्दै हरेक वर्ष सम्मान गरिँदै आएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।